निलो र शान्त देखिने एटलान्टिक महासागरको बीचमा आजको हाम्रो यो विश्लेषण सुरु हुँदैछ। सुन्दा कुनै मेडिकल थ्रिलर फिल्मको डरलाग्दो दृश्य जस्तो लाग्न सक्छ, तर यो एकदमै सत्य घटना हो।
अन्टार्क्टिकाको लागि तय गरिएको एमभी होन्डियस नामको त्यो एकदमै भव्य र विलासी यात्रा कसरी अचानक एउटा तैरिरहेको चिहानमा परिणत भयो त, जहाँ एउटा अदृश्य जानमारा शक्तिले जहाजको हरेक कुनामा त्रास फैलाइरहेको थियो?
आउनुहोस्, यो तैरिरहेको चिहानको भित्री कथा बुझौं।
कल्पना गरौं त, 23 विभिन्न देशका 150 यात्रु र 71 जना चालक दलका सदस्यहरू, जम्मा 221 जना मानिसहरू बाँकी विश्वबाट पूर्ण रूपमा सम्पर्कविहीन भएर खुला समुद्रको बीचमा रमाइरहेका थिए। उनीहरूलाई पत्तै थिएन कि उनीहरूसँगै एउटा अदृश्य र असाध्य खतराले पनि यात्रा गरिरहेको छ। एमभी होन्डियसको यो दुखद यात्रा आखिर कसरी सुरु भयो त? घटनाक्रमलाई हेर्ने हो भने नि कुरा निकै डरलाग्दो छ। अप्रेल 1मा उसुवायाबाट सुरु भएको यात्रामा अप्रेल 6का दिन एक 70 वर्षीय डच नागरिकलाई सामान्य ज्वरो आउँछ, तर मात्र 5 दिनभित्र यानि कि अप्रेल 11मा उनको जहाजमै मृत्यु हुन्छ। त्यसपछि त जहाजमा लगातार बिरामी पर्नेहरूको लहर नै सुरु भयो। त्यस लगत्तै ती डच नागरिककी श्रीमती र अर्कै एक जर्मन यात्रुको पनि त्यसरी नै रहस्यमय मृत्यु भएपछि अवस्था नियन्त्रण बाहिर गयो अनि विश्व स्वास्थ्य संगठनले नै हस्तक्षेप गर्नुपर्यो। मे महिनाको सुरुवातमा बल्ल एउटा डरलाग्दो यथार्थ बाहिर आयो। त्यो रहस्यमय हत्यारा अरू कोही नभएर हन्ता भाइरस थियो, जसले यसलाई एउटा समुद्रीय रहस्यबाट विश्वव्यापी स्वास्थ्य संकटमा परिणत गरिदियो।
अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने आखिर यो हन्ता भाइरस भनेको चाहिँ के हो त?
वास्तवमा यो कुनै नयाँ दुश्मन भने होइन। वैज्ञानिकहरूलाई सन् 1950को दशकमा कोरियाली युद्धको समयदेखि नै यस भाइरसको बारेमा थाहा थियो। त्यो बेला हजारौं सैनिकहरू बिरामी परेका थिए र दक्षिण कोरियाको हन्टन नदीको नामबाट यसको नाम राखिएको थियो। यो मुख्यतया मुसाहरूबाट सर्ने घातक भाइरस हो। यसलाई यति धेरै खतरनाक बनाउने कुरा नि यसको सर्ने तरिका हो। यो एकदमै अदृश्य र खतरनाक हुन्छ। संक्रमित मुसाको पिसाब वा दिसा सुकेर हावामा धुलो बन्छ र त्यो सूक्ष्म धुलो सासको माध्यमबाट भित्र तान्दा मात्रै पनि ज्यानमारा संक्रमण सुरु हुन सक्छ। कसैले थाहा नै नपाई यो सिधै फोक्सोमा पुग्छ।
एकपटक शरीरभित्र पसेपछि यसले दुई भयानक तरिकाले आक्रमण गर्छ। पहिलो हो एचपीएस, जसमा फोक्सोमा पानी भरिन्छ र मानिस निस्सासिएर मर्न पुग्छ। अनि दोस्रो हो एचएफआरएस, जसले भित्रभित्रै आन्तरिक रक्तस्राव गराउँछ र मृगौला पूर्ण रूपमा फेल गराउँछ। दुवै अवस्था उत्तिकै दर्दनाक छन्।
र यसको सबैभन्दा डरलाग्दो पक्ष सुन्नुभयो भने आङ सिरिङ्ग हुन्छ। यसको मृत्यु दर झण्डै 50% सम्म हुन सक्छ। यसको मतलब यो भाइरस हालसालै हामीले भोगेका धेरै महामारीहरूभन्दा कैयौं गुणा बढी घातक छ। अझै दुःखलाग्दो कुरा के छ भने दशकौंको चिकित्सा प्रगतिपछि पनि यसको कुनै स्वीकृत खोप वा एन्टिभाइरल औषधि आजसम्म बनेको छैन। संक्रमण भयो भने शरीरको प्रतिरक्षा प्रणालीले एक्लै लड्नुपर्छ। डाक्टरहरूले केवल अक्सिजन जस्ता प्रारम्भिक सघन उपचार मात्र दिन सक्छन्। बाँच्ने वा मर्ने कुरा पूर्ण रूपमा शरीरको आफ्नै क्षमतामा भर पर्छ।
यहीँनिर एउटा अर्को ठूलो रहस्य जोडिएको छ। त्यो हो डरलाग्दो एन्डिज स्ट्रेन।
अब यहाँनिर एउटा एकदमै ठूलो प्रश्न उब्जिन्छ। यदि यो भाइरस मुसाबाट मात्र मानिसमा सर्छ भने सफा र मुसाहरू नै नहुने यस्तो विलासी क्रुज जहाजमा पुरै यात्रुहरू कसरी संक्रमित भए त? मुसाहरू त पक्कै पनि विलासी जहाजका पाहुना थिएनन् होला।
यसको रहस्य जिनोमिक सिक्वेन्सिङले खुलायो। त्यो भाइरस सामान्य हन्ता भाइरस नभएर एन्डेस स्ट्रेन थियो। मुख्यतया दक्षिण अमेरिकामा पाइने हन्ता भाइरसको यो एकमात्र यस्तो दुर्लभ प्रजाति हो जुन नजिकको शारीरिक सम्पर्क मार्फत मानिसबाट मानिसमा सिधै सर्न सक्छ। यही नै यसको सबैभन्दा खतरनाक पक्ष हो।
अनुसन्धान गर्दै जाँदा के पाइयो भने जहाज चढ्नु अघि अर्जेन्टिनामा चरा हेर्ने भ्रमणका क्रममा त्यो डच दम्पति एउटा मुसाले भरिएको फोहोर व्यवस्थापन क्षेत्रमा पुगेका रहेछन्। त्यही नै यस संक्रमणको उद्गम बिन्दु बन्यो। त्यहीबाट उनीहरूले भाइरस जहाजमा ल्याए र जहाजको त्यो बन्द र साँघुरो वातावरणका कारण यसले मानिसबाट मानिसमा सर्ने घातक श्रृङ्खला सुरु गरिहाल्यो।
अब कुरा गरौँ अहिलेको वर्तमान अवस्था र यो संकटको व्यवस्थापनको बारेमा। अहिले यो जहाज विश्वकै लागि टाउको दुखाइ बनेको छ।
सुरुमा केप वर्डेले प्रवेश नदिएपछि यो जहाज बल्ल तल्ल मे 10मा स्पेनको टेनेरिफमा पुग्यो। त्यहाँ एकदमै कडा आइसोलेसन नियम लागू गरियो। यात्रुहरूलाई 5देखि 10 जनाको सानो समूहमा मात्र उद्धार गरियो र संक्रमण बाहिर नफैलियोस् भनेर उनीहरूका सबै लुगाफाटा जहाजमै छोड्न लगाइयो। सोचौँ त, केवल पासपोर्ट र मोबाइल फोन मात्र बोक्न अनुमति दिइएको थियो।
र जहाजबाट बाहिर निस्किँदैमा यो संकट सकिएको छैन। यस भाइरसको इन्क्युबेसन अवधि, यानि कि लक्षण देखिन लाग्ने समय 8 हप्तासम्म हुने भएकोले उद्धार गरिएका सबै यात्रीहरू कडा अन्तर्राष्ट्रिय निगरानीमा छन्। अर्कोतिर त्यो पुरै जहाजलाई पूर्ण रूपमा कीटाणुरहित गर्न अहिले रोटरड्यामतर्फ लगिँदैछ।
यो सबै घटना हेरिसकेपछि रोकथाम र सुरक्षा उपायहरूबारे बुझ्न नितान्त जरुरी हुन्छ। मृत्युदर यति धेरै उच्च भएको अवस्थामा पछिल्ला वर्षहरूको आघातपछि एउटा स्वाभाविक प्रश्न मनमा उब्जिन्छ, के हन्ता भाइरसको यो एन्डिस स्ट्रेन अर्को विश्वव्यापी महामारी बन्न गइरहेको छ त?
सौभाग्यवश यस विषयमा आत्तिहाल्नुपर्ने अवस्था भने छैन। वैज्ञानिकहरूका अनुसार यो महामारी बन्ने सम्भावना एकदमै कम छ, किनभने कोभिड-19 जस्तो यो हावाबाट मानिस मानिसमा सर्दैन। यसलाई सर्नुको लागि एकदमै लामो र नजिकको शारीरिक सम्पर्क चाहिन्छ र यसको संक्रमण सर्न सक्ने समय पनि प्राय एक दिन जति मात्र, निकै छोटो हुन्छ। यद्यपि यसको कुनै अचूक उपचार नभएको हुनाले कडा रोकथाम नै हाम्रो एकमात्र प्रतिरक्षा हो। घर र भण्डारण क्षेत्रहरूमा मुसा पस्न नदिने, धुलो भएको र मुसा आउने ठाउँमा जाँदा अनिवार्य N95 mask र पन्जा लगाउने अनि कडा खाद्य स्वच्छता र फोहोर व्यवस्थापन कायम राख्नु नै यसबाट बच्ने सबैभन्दा उत्तम उपाय हो। अन्त्यमा हन्ता भाइरस एउटा यस्तो मौन खतरा हो जसले ठूलो त्रासी नल्याएसम्म समाचारको हेडलाइन बन्दैन। यस घटनाले हामी सबैलाई एउटा गम्भीर प्रश्न छोडेर गएको छ, प्रकृतिको अर्को यस्तै अदृश्य आक्रमणको सामना गर्न के यो विश्व साँच्चै तयार छ त? आजको यस विश्लेषणबाट यो जानकारी पक्कै पनि मनन योग्य रहनेछ।